कति छिटो समय बित्छ। अस्ति भर्खर 18 गते तपाईहरुलाई यहीँ राखेर पोलिटिक कसाएर अनि मैले आफ्ना केही कुराहरू राखेर तपाईलाई फिल्डमा पठाएको थिएँ र के भनेको थिएँ भन्दा तपाईहरुको काँधमा देशले विश्वास गरेर महत्त्वपूर्ण जिम्मेवारी दिएको छ। तपाईहरु हाम्रो प्रहरी, नेपाल प्रहरी, नेपाल प्रहरीको पनि प्रहरी निर्वाचन प्रहरी, हाम्रो प्रहरी नेपाल प्रहरी, नेपाल प्रहरीको पनि प्रहरी निर्वाचन प्रहरी भनेको हाम्रो पनि प्रहरी तपाईहरु हुनुभयो। यो चुनावभरि 40 दिनसम्म प्रहरीको सुरक्षा गर्ने, कार्यालयको सुरक्षा गर्ने, बुथको सुरक्षा गर्ने, प्रहरी सँगसँगै हिँड्ने एउटा सारथीको हिसाबले तपाईहरु खटिनुभयो। अहिले हाम्रो टोली कमान्डर रमा गौतम बहिनीले यति मिठोसँग भन्नुभएको छ, आफ्नो अनुभवहरू राख्नुभयो, सुनाउनु भयो, मलाई असाध्यै खुसी लाग्यो। तपाईहरु वास्तवमा मैले भनेको थिएँ नि, देखे जस्तो छैन जीवन भन्छ नि, हैन? छ त? छैन नि। भोगे जस्तो पनि छैन, देखे जस्तो पनि छैन, सबै कुराहरू फरक छ। जुन कुरा बाहिरबाट हेर्दा सुन्दर लाग्छ त्यही कुरा भए पछाडि अनि त्यसलाई थाहा हुन्छ कति सुन्दर छ कि गाह्रो छ कि अप्ठ्यारो छ कि भने पछाडि तपाईहरुले यो 40 दिनमा म त तपाईहरु त सबै नेपालकै खटिएको निर्वाचन प्रहरीमा सबैभन्दा भाग्यमानी प्रहरी निर्वाचन प्रहरी भनेको ललितपुर प्रहरी परिसर मातहतमा खटिने निर्वाचन प्रहरीहरू हो भन्छु। सबैभन्दा भाग्यमानी। तपाईले सोध्नु होला तपाईहरुको साथीहरू अरूहरूलाई पनि खटिएकोहरूलाई, हामीले त तपाईहरुलाई एकदमै माया गरेर जतनले खटाएका छौँ, हो कि होइन? किन भन्दाखेरि यहाँ आइसके पछाडि जुन 40 दिनको पिरियड हो तपाईहरुले यहाँ सेवा गर्ने, राज्यलाई अप्ठ्यारो परेको बेलामा, आवश्यकता परेको बेलामा तपाईहरुले आफ्नो सबै कुरा छोडेर एउटा प्रक्रियामा समावेश हुनुभयो। डे वानदेखि जाँच दिने, दौडिने, उफ्रने, लड्ने सबै कामहरू तपाईले गर्नुभयो। 10 दिनसम्म अथक मेहनत गरेर तालिम लिनुभयो तपाईहरुले। त्यो तालिम वास्तवमै गाह्रो चाहिँ छ, एक दिनको लागि रमाइलो छ अनि 10 दिनको लागि गाह्रै छ, हैन? किन भन्दा त्यो हाम्रो म्यान्डेट हो, गराउनै पर्छ, तपाईहरुलाई अनुशासनको दायरामा ल्याउनै पर्छ। त्यसले गर्दाखेरि तपाईहरुले त्यो तालिम सम्पन्न गर्नुभयो। तालिम सम्पन्न गरिसकेपछि प्रहरीसँगै चोक चोकमा खटिएर लट्ठी जसले कानुनको उल्लङ्घन गर्छ, नगरेको भनेको काम गर्छ, त्यसलाई तह लगाउनको लागि, नियन्त्रणको लागि, घुँडामुनि ठोक्नको लागि नेपाल सरकारले त एउटा कानुन कार्यान्वयन गराउने डन्डा दिएको थियो, तपाईलाई लाठी दिएको थियो। त्यो लाठीको प्रयोग भयो भएन? पाइएन प्रयोग गर्न है। त्यो लाठी सहित तपाईहरु चोक चोकमा खटिएर यति मजाले इन्जोय गरेर ड्युटी गर्नुभयो नि, र निर्वाचनको दिनमा बुथमा खटिएर आफूलाई दिएको जिम्मेवारी तपाईहरुले जसरी सम्पन्न गर्नुभयो, तपाईहरु सबै बधाईको पात्र हुनुहुन्छ। मैले डे वानमा भनेको थिएँ, तपाईहरुले आफूले आफूलाई गर्व गर्ने दिन हो आज भनेको। किन भन्दा नेपाल सरकारले, निर्वाचन आयोगले जुन म्यान्डेट दिएर, नेपाल प्रहरीले तपाईहरुलाई नियुक्ति दिएर जसरी फिल्डमा खटाएको थियो र तपाईहरुले खटाएको जिम्मेवारी निर्धक्कताका साथ काहीँ पनि क्वेसन मार्क नहुने गरिकन तपाईले पुरा गर्नुभयो, निर्वाचन सम्पन्न भयो। कुनै पनि क्वेसन मार्क नभइकन निर्वाचन जुन हामीलाई म्यान्डेट दिएको थियो निर्वाचन सम्पन्न गराउनको लागि, सुरक्षाको जिम्मेवारी दिएको थियो, त्यो म्यान्डेट हामीले पुरा गर्न सक्यौँ। त्यसको लागि तपाईहरू सबै बधाईको पात्र हुनुहुन्छ। आफूले आफैलाई राज्यको सेवा गर्न पाएकोमा, यत्रो ठुलो निर्वाचन सम्पन्न गर्न पाएकोमा, कुनै पनि समस्या बिना निर्वाचन सम्पन्न गर्न पाएकोमा तपाईहरूले आफूले आफूलाई बिग क्ल्याप गर्नुहोस्, एक फेरा ताली बजाउनुहोस्, गर्व गर्नुहोस्। मलाई राज्यले दिएको जिम्मेवारी एकदमै मैले सफलताका साथ पुरा गर्न सकेँ, त्यसमा म गर्व गर्छु भन्नुहोस्। किन भन्दा पछि पछिसम्म पनि तपाईँले के फिल गर्नुहुन्छ भन्दाखेरि मैले 2082 को प्रतिनिधि सभाको जुन निर्वाचन राज्यले मलाई जिम्मेवारी निर्वाचन प्रहरीको हिसाबले तोकेको थियो, त्यो निर्वाचन म जहाँ ड्युटी खटेको थिएँ त्यहाँ मजाले त्यो काम सम्पन्न गरेर अबिर र टिका लगाएर अनि एउटा प्रमाणपत्र तपाईँहरूलाई दिएका छौँ हामीले। त्यो प्रमाणपत्र सहित मैले विदाई भएको अवस्था हो र गर्वका साथ तपाईँ रहेसम्म तपाईँले आफूलाई के भन्नुहुन्छ, सर म पनि म्यादी प्रहरी भए निर्वाचन प्रहरी भएर सेवा गरेका थिएँ। कति दिन? 40 दिन सेवा गरेका थिएँ। अनि तपाईँप्रति हाम्रो पनि अपनत्व हुन्छ, माया हुन्छ, सद्भाव हुन्छ, सहयोग हुन्छ। किन भन्दा मैले अहिले भने हाम्रो प्रहरी नेपाल प्रहरी, नेपाल प्रहरीको पनि प्रहरी निर्वाचन प्रहरी अनि चाहनु हो त, प्रहरीको पनि प्रहरी निर्वाचन प्रहरी, हाम्रो प्रहरी नेपाल प्रहरी, नेपाल प्रहरीको पनि प्रहरी निर्वाचन प्रहरी। भने पछाडि यस्तो अमूल्य समय तपाईँहरूले नेपाल प्रहरीलाई दिनुभयो, नेपाल सरकारलाई दिनुभयो, फिल्डमा खटिनुभयो र सबैलाई कुनै पनि मैले भनेको थिएँ डे वानमै तपाईँहरूलाई कुनै पनि समस्या नआउने गरेर हामीले ड्युटी म्यानेज गर्छौँ। कोही अब डाँडाकाँडामा कुन्जोसम्म पर्ला अथवा चाहिँ आसराङ पर्ला, कोही यहीँ पुल्चोक पर्ला अथवा कोही पर्ला, जहाँ परे पनि खुसी साथ ड्युटी गर्नुहोस्, रमाइलो गर्नुहोस्, इन्जोय गर्नुहोस् भनेको थिएँ। तपाईँहरू सबैले इन्जोय गर्नुभयो, खुसी साथ ड्युटी गर्नुभयो, आफूलाई दिएको जिम्मेवारी पुरा गर्नुभयो। आज जिम्मेवारी पुरा गरेर तपाईँहरू बधाईको पात्र हुँदै निधारमा रातो टिका लगाएर एउटा 40 दिनको महत्त्वपूर्ण सर्टिफिकेट हो यो, एउटा कागजको खोस्टा होइन यो। तपाईँले जुन जिम्मेवारी 40 दिनसम्म राज्यको सेवा गर्नुभएको थियो, त्यो जिम्मेवारी गरे बापत, सम्पन्न गरे बापत तपाईँले प्राप्त गर्नुभएको सर्टिफिकेट हो त्यो। तपाईँलाई सर्टिफाइड गरेको हामीले तपाईँहरूलाई 40 दिनसम्म तपाईँले नेपाल सरकारलाई निर्वाचन गर्न सुसम्पन्न गर्नको लागि नेपाल प्रहरीलाई गरेको योगदानको कदर स्वरूप हामीले तपाईँहरूलाई यो निर्वाचन प्रहरी सेवा प्रमाणपत्र दिएका छौँ। यसले तपाईँलाई जिन्दगीका कालखण्डहरूमा सहयोग गर्छ, विभिन्न चाहिँ ठाउँहरूमा यसले तपाईँलाई सहयोग गर्छ, हेल्प गर्छ। 40 दिनमा त त्यो फिल भयो भने तपाईँहरूले सँगसँगै प्रहरीसँगै बसेर काम गर्दाखेरि केही न केहीसम्म तपाईँहरूले प्रहरीका दुःख, समस्या, अप्ठ्यारा, खट्नुपर्ने बाध्यता, टाइममा खाना खान नपाउने, तुरुन्तै कुद्नुपर्ने, उभिएर बस्नुपर्ने, आँखा नझिम्काइकन ड्युटी गर्नुपर्ने, मोबाइल चलाउन नपाउने, गाडीमा कुद्नुपर्ने, कुद्ने गाडीमा बस्ने ठाउँ छैन, समस्याहरू तपाईँले देख्नुभयो नि त। त्यसका बावजुद पनि नेपाल प्रहरीले राज्यको नेपालमा शान्ति सुरक्षा अमन चैन कायम राख्नको लागि दिलो ज्यान दिएर काम गरेको छ। त्यसैको प्रतिफल अहिलेको निर्वाचन 2082 प्रतिनिधि सभाको निर्वाचन कसरी भयो रे? शान्तपूर्वक कुनै पनि बाधा व्यवधान नभइकन सुसम्पन्न हामीले गर्न सक्यौँ। त्यसको लागि यसरी खटिनुभएका सम्पूर्ण निर्वाचन प्रहरीमा खटिनुभएका भाइ बहिनीहरूलाई जिल्ला प्रहरी परिषद ललितपुर, नेपाल सरकार, नेपाल प्रहरीको तर्फबाट मुरी मुरी एकदमै धेरै बधाई दिन चाहन्छु। तपाईँहरूको आगामी जीवन एकदमै सुखमय होस्, सफल होस्, तपाईँहरूले सोचेका कुराहरू पुगोस् र एउटा सोचेर मात्रै पुग्दैन, त्यो कुरा पुग्नको लागि चाहिँ के चाहिन्छ? दुईवटा कुरा चाहिन्छ, एउटा अनुशासन चाहिन्छ, अर्को मेहनत चाहिन्छ। अनुशासन र मेहनत र धैर्यता भयो भने तपाईँहरूले जहाँ जे सोच्नु भएको छ त्यो कुरा पुग्छ, पुर्याउनुहुन्छ। त्यो कामनाको चाहिँ साथ म तपाईँहरूलाई आज यो प्रमाणपत्र र टिकासहित विदाई।